ल अब अर्को भ्लगको सुरुवात हुँदैछ यहाँनिर होइन। अब यो भ्लग नम्बर 411 चाहिँ मैले यहाँनिर अहिले यो त्रिभुवन इन्टरनेसनल एयरपोर्टको यो रेडिसनको लाउन्जमै एडिट गरिरहेको छु र 43% सम्म चाहिँ रेन्डर भइसकेको छ। अपलोड गर्न चाहिँ भ्याउँछ कि भ्याउँदैन थाहा छैन, हेरौँ अब के हुन्छ। तर अहिलेको लागि चाहिँ के गरिरहेको छु भने यहाँनिर चाहिँ मैले स्विट्सहरू लिएर आएको छु होइन। यो चाहिँ एउटा पेस्ट्री हो अनि अर्को पेस्ट्री चाहिँ ऊ यहाँनिर छ उसको लागि। ऊ चाहिँ अघिदेखि रिलेटिभ्सहरूसँग चाहिँ फोनमा बाई बाई भन्दैछ होइन। अब फेरि सिडनी जान लागेको हो नि त आज। त्यो चाह त त्यो कस्तो छ, त्यो मिठो छैन भने यहाँनिर अर्को पाइनएप्पल फ्लेभर्ड पनि छ। यो चाहिँ मैले ल्याएको चाहिँ झन् मिठो होला त्योभन्दा पनि। हुन त दुइटै मैले ल्याएको हो।
मिठो छ।
मिठो छ? यो पनि ट्राई गरिहेर्नु पऱ्यो। यो पनि चाखेर त तिमीलाई दुईवटा मध्ये चाहिँ कुन चाहिँ अलिकति बढी मिठो लाग्छ अनि मलाई भन त। ल अघिको बेस्ट कि यो बेस्ट? मजासँग चाख अनि त्यसपछि मलाई एउटा रिभ्यू देऊ।
दुइटै मिठो छ।
दुइटै मिठो छ, तर if you had to pick one कुन चाहिँ मिठो?
डिट्टो, यो अलिक जुसी छ, यो अलिक ड्राई छ।
त्यो चाहिँ अलिकति जुसी छ।
फ्रुटी छ अलिकति।
सो भनेपछि you pick this.
No, I pick this.
किन? झन् जुसी र फ्रुटी पो मिठो हुन्छ त।
यो दुइटामा चाहिँ यो मिठो छ।
ए हो, ल मन ट्राई गरिहालौँ न त। अब यहाँनिर अँध्यारोमा फ्रन्ट फेसिङ क्यामेराले खिच्दैछु, सो क्वालिटी त त्यति साह्रो राम्रो त नहोला, तर ठिकै छ। मिठो चाहिँ छ है यो पनि। त्यो देऊ त तिमीले गरेको।
मिठो
त्यही मिठो छ। तर दुवै अलमोस्ट सेमै छ होइन।
यो धेरै मिठो छ।
तर ल यहाँनिर चाहिँ अब त्यो भेज हाक्का नुडल खाँदैछु होइन। तर अब यो बेसिकली चाउमिन हो यसमा होइन, अरू केही त्यस्तो होइन, फ्यान्सी नेम मात्र हो। अनि यहाँनिर यो खाइरहेको बेलामा यहाँनिर युट्युबमा अपलोड पनि गर्न खोज्दैछु, तर कस्तो होइन एकदमै स्लो भइरहेको छ। बेसिकली सुरु पनि भएको छैन, 0%को 0%मै छ। ल हामी चाहिँ हाम्रो फ्लाइटको स्ट्याटस चाहिँ ऊ त्यहाँनिर हेर्दैछौँ होइन, बेला बेलामा चेन्ज हुँदैछ अनि त्यहीँनिर चाहिँ हाम्रो फ्लाइटको स्ट्याटस अपडेट भइरहेको हुन्छ। र त्यहाँ अहिले देख्न सक्छौँ सेक्युरिटी चेक भनिरहेको छ SQ441 Singapore भनेर।
A few moments later.
ल अब चाहिँ हामीलाई बोर्डिङ भनिसकेको छ। सो अब चाहिँ हामी बोर्डिङ गर्नको लागि गइरहेको छौँ गेट 5मा। ल अब चाहिँ प्लेन चढ्नको लागि जाँदैछौँ हामी बिस्तारै। सिङ्गापुर एयरलाइन्सको मेम्बर भएको भएर एउटा बेनिफिट चाहिँ के भयो भने सबभन्दा अगाडि नै चढ्न पाइयो। ल बस पनि चल्यो, अब प्लेनहरू चाहिँ ऊ त्यहाँनिर छ। ल यहाँ छ सिङ्गापुर एयरलाइन्स, प्लेन त ठुलै हो। ल हामी प्लेनभित्र त छिरिसकेको छौँ र आफ्नो सिटमा पनि बसिसकेको छौँ। अनि यहाँनिर प्लेनमा चाहिँ क्रिसमस थिम पनि गरेको रहेछ। ऊ त्यहाँनिर क्रिसमसको खै के डेकोरेसनहरू टालेको छ। यहाँ कस्तो इन्ट्रेस्टिङ कुरा भयो क्या, अहिले यहाँनिर यो सिटमा जो बसेको छ नि त्यसको सिट चाहिँ खास गरी यो होइन रहेछ क्या। के भएको रहेछ भने बेसिकली उसको सिट चाहिँ डबल बुक भएको रहेछ। सो दुईजना मान्छेलाई त्यही सिट दिएको रहेछ होइन बुकिङमा, जसले गर्दाखेरि चाहिँ एकदमै प्रब्लम भएछ क्या। तर धन्न यसले चाहिँ हुन्छ नि अर्को फ्लाइट लिनुपर्ने त्यस्तो प्रब्लम चाहिँ भएन। बेसिकली एउटा खाली सिट रहेछ, सो त्यो खाली सिट चाहिँ यसलाई दिएको छ। र साँच्चीकै त्यस्तो भयो भने त क्या प्रब्लम हुन्छ है। र मैले आज चाहिँ हुन्छ नि अब यो प्लेनमा कपाल मिलाएर के आउनु, व्याक्स के लाउनु भनेर मैले कपालमा केही पनि लगाएको छैन। अनि नुहाए पनि कस्तो फोहोरी देखिरहेको छ कि। अनि अगेन मैले अहिले यो जे चस्मा लगाइरहेको छु नि यो अब हेर्दाखेरि त क्यामेरामा कालो देखिरहेको छ होला, तर मलाई चाहिँ यसले केही पनि कालो देखिँदैन क्या, किनभने यो चाहिँ राति पनि लाउन मिल्ने होइन, अनि घाममा पनि चेन्ज हुने, अनि यो ब्लू लाइट फिल्टर भयो भएको सबै त्यस्तो भएको हुन्छ नि, 5 in 1 glasses हो क्या। अनि यसले चाहिँ हुन्छ नि त्यो लाइटको छेउछाउमा भएको हेलो हुन्छ नि इफेक्ट, त्यसलाई पनि यसले एकदमै कम गर्छ क्या होइन। सो यो एकदमै राम्रो चस्मा हो। सो अँध्यारोमा पनि लाउँदाखेरि यसले त्यस्तो केही अन्धकार देखिने त्यस्तो केही हुँदैन क्या। सो सनग्लासेस जस्तो यसले तब मात्र काम गर्छ जब चाहिँ घाममा यो लेन्स हुन्छ नि डार्कन हुन्छ। घाम नभएको बेलामा त यो लाउँदाखेरि बाहिरको मान्छेले चाहिँ ए सनग्लासेस लगाएको छ राति भन्ने हुन्छ, तर लाउने मान्छेलाई चाहिँ हुन्छ नि यो उज्यालै देख्छ क्या। ल अब चाहिँ टेक अफको लागि रेडी हुँदैछ। म चाहिँ यहाँनिर फोनमा दादासँग कुरा गर्दैछु होइन मेसेन्जरमा। अब यस्तो अन्धकारमा टेक अफको भिडियो त के नै खिच्ने हो र, र पहिला नै खिच्न त टन्नै खिचाएको छ। ल अब चाहिँ हाम्रो काठमाडौँलाई बाई बाई भन्नु पऱ्यो, बाई बाई। ल अब चाहिँ हाम्रो फ्लाइटले टेक अफ गरिसकेको छ। I think अहिले चाहिँ के गर्नु पर्यो भने म चाहिँ के गर्छु भने अब एकैचोटि सिङ्गापुरमै खिच्छु। अहिलेको लागि चाहिँ आनन्दसँग रेस्ट गर्नु पर्यो र बिन्दास पारामा सुत्नु चाहिँ पर्यो। अब एकैचोटि सिङ्गापुरमै खिचौँ ल। ल सिङ्गापुर आइसकेको छ। अब टक्क प्लेन ल्यान्ड गर्न लागिरहेको छ। कस्तो टक्क ल्यान्ड गर्न लागेको बेलामा आँखा खोलेछ। ल सिङ्गापुरको एयरपोर्टमा ल्यान्ड त भयो, अब त्यस्तै हुन्छ नि 3-4 घन्टाको लेओभर छ। मसँग यहाँनिर एउटा एकदमै इन्ट्रेस्टिङ कुरा पनि भएको छ होइन, जुन म अहिले यहाँनिर एयरपोर्टमा हुँदाखेरि त भन्दिनँ, मेबी सिडनी ल्यान्ड भइसकेपछि नै भन्छु होला। तर अब अहिलेको लागि चाहिँ हुन्छ नि हामी एकछिन एयरपोर्टमा बस्छौँ, लाउन्जभित्र जान्छौँ अनि एकछिन रिल्याक्स गर्छौँ, अनि जब बोर्डिङ टाइम हुन्छ त्यसपछि मात्र फेरि गेटहरूतिर लाग्नुपर्छ। ल सिङ्गापुरको इन्टरनेट चाहिँ एकदमै राम्रो रहेछ। मैले यहाँनिर अब अपलोड गर्नको लागि चाहिँ हुन्छ नि भिडियो अब त्यो स्केड्युल गरिदिइरहेको छु। त्यस्तै अब 8 मिनट मात्र बाँकी छ। मलाई यो कफी सप चाहिँ क्या दामी लाग्यो क्या, हुन्छ नि कत्रो म्यासिभ छ। वाइड एङ्गलबाट खिच्छु है, यस्तो म्यासिभ छ कि कुरै नगरौँ। ल लाउन्जेस खोज्दै हामी हिँडिरहेको छौँ अहिले।
यो सिङ्गापुर एयरलाइन्सको यो हुन्छ नि सिङ्गापुर एयरपोर्ट एयरलाइन्स होइन। अब अहिले सिङ्गापुरमा बज्न चाहिँ हुन्छ नि त्यस्तो कति बजिरहेको छ भने 6:21 in the morning भइरहेछ। तर यो सब पसलहरू चाहिँ ओपन छ क्या। यो एयरपोर्टभित्र I think 24/7 नै ओपन हुन्छ, इभन यो लग्जरी हुन्छ नि अब आउटलेट्सहरू। ल हामी आज छिर्न लागेको लाउन्ज चाहिँ यो हो, स्याट्स प्रिमियर लाउन्ज। एन्ट्रेन्स चाहिँ यहाँ छ। जान लागेको चाहिँ अब त्यो लाउन्ज थियो, तर त्यो फुल क्यापेसिटीमा छ अरे। ल अब यहाँनिर चाहिँ एउटा अर्को लाउन्ज छ, यो चाहिँ ट्राई गरी हेर्छौँ केही गरेर। अब यो पनि फुल क्यापेसिटी रहेछ भने चाहिँ अर्को खोज्दै जानुपर्छ। Let's hope कि फुल छैन। हामी चाहिँ यो होला भन्ने ठानेको होइन, हुन चाहिँ ऊ यो रहेछ कि यो भित्र रहेछ। हामीले चाहिँ यो साइनदेखि चाहिँ देखाएको थियो, तर यो ढोका होइन रहेछ। अनि त्यही भएर हामी चाहिँ उता उता हुन्छ नि जहाँनिर चाहिँ अब बाटो देख्यौँ त्यहाँ त्यहाँ हिँड्दै गएको। ल लाउन्जमा छिर्न चाहिँ छिरियो। लाउन्जको फाइदा चाहिँ के हो भने यहाँनिर भएको भएभरको ड्रिङ्क्स, कफी, कप केक्सहरूदेखि लिएर यो फ्रिजमा भएको वाइनदेखि लिएर होइन, अनि यहाँनिर भएको कोकहरूदेखि लिएर जति मन लाग्छ त्यति चाहिँ हुन्छ नि उठाएर खान चाहिँ पाइन्छ क्या। अनि यहाँनिर हार्ड ड्रिङ्क्सको अप्सन्स पनि छ, अनि यहाँनिर स्यान्डविच र भएभरको फुडहरू छ। अनि यो चाहिँ सब यो लाउन्जको किचनबाट चाहिँ हुन्छ नि प्रेप भएर आउँछ क्या। अनि लाउन्ज चाहिँ हाम्रो यही हो, ऊ यहाँ बसिरहेछ। ल तिम्रो लागि र मेरो लागि कोक नो सुगर, ल दुवैजनालाई। ल मैले चाहिँ अहिले के गरेको छु भने ऊ यहाँनिर लकोस्टमा गएर चाहिँ मैले चाहिँ हुन्छ नि सर्ट्स किनेको छु, अनि आफ्नो जिन प्यान्ट चाहिँ हुन्छ नि यहाँ ब्यागभित्र राखेको छु। र त्यो चाहिँ मैले किन गरेँ भने जिन प्यान्टले मेरो ट्याटु एकदमै हुन्छ नि घोचिरहेको थियो र एकदमै अनकम्फर्टेबल भइरहेको थियो। सो त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ हुन्छ नि सर्ट्स लिनु परेको थियो क्या। अब मसँग सुटकेसमा सर्ट्स त थियो, तर अब लाउन चाहिँ त्यो लाइएको थिएन, लाउनु पर्ने चाहिँ रहेछ, तर ठिकै छ। अब जे जस्तो भए पनि सर्ट्स किनिएको छ।
A few moments later.
ल अब चाहिँ हामी लाउन्जबाट निस्किँदैछौँ, किनभने अब बोर्डिङ टाइम पनि अलमोस्ट हुनै लाग्यो। ल अहिले चाहिँ हामी यहाँनिर हुन्छ नि अलि डिस्पोजेबल टुथब्रसहरू किन्दैछौँ, किनभने मेरो ब्रस चाहिँ हुन्छ नि अब सुटकेसमै प्याक भएको छ र दाँत माझ्नु पर्ने भएको भएर चाहिँ अब यो डिस्पोजेबलवाला किनिरहेको हो। ल बल्ल चाहिँ बोर्डिङको लागि बोलाएको छ। सो हामी चाहिँ अब प्लेनतिर हिँड्दैछौँ। सिङ्गापुर चाहिँ कस्तो ह्युमिड छ कि कुरै नगरौँ। ल प्लेनमा चढिसक्यौँ। हामीले सिट चाहिँ एकदमै राम्रै चुज गरेको रहेछ यो सिङ्गापुरदेखि सिडनीको लागि चाहिँ। अगाडिकै सिट छ होइन। अनि यहाँनिर प्लेनबाट बाहिर हेर्ने हो भने चाहिँ विङकै छेउमा छ। अनि इन्टरटेनमेन्टको लागि स्क्रिन चाहिँ त्यहाँ छ र कन्ट्रोल्सहरू चाहिँ सब यहाँ छेउमा छ क्या। यही त्यो प्ले स्टेसन हुन्छ नि पोर्टेबल जस्तो, त्यो PSP पहिला आउँथ्यो नि त्यस्तै छ। दरो डिले भएको थियो, तर अब यहाँनिर रनवेमा हुन्छ नि इन्जिन तताउँदैछ। ल अलिकति चलेको जस्तो त गर्न थाल्यो। हामी I think एक साढे एक घन्टा त यहाँनिर यत्तिकै कुरेर बस्यौँ। सो अब सिडनी एक साढे एक घन्टा ढिलो पुगिन्छ। ल अब चाहिँ अलिकति भए पनि स्पिड समात्न खोज्दैछ, तर हामीभन्दा अगाडि चाहिँ ऊ त्यो प्लेन छ, त्यो टेक अफ गरिसकेपछि मात्र हाम्रो पालि होला। ए होइन, त्यहाँ चारवटा अझै रहेछ लाइनमा, भनेपछि यहाँनिर अझ कुर्नुपर्छ। ल फाइनली हाम्रो पालो आयो, अब टेक अफ हुँदैछ। प्लेन पनि उड्यो। अब चाहिँ के गर्नु पर्यो भने I think आनन्दसँग एकछिन अब मुभी हेर्नु पर्यो, त्यसपछि सुत्नु पर्यो, अनि एकैचोटि अब सिडनी पुगिसकेपछि नै खिच्छु। ल हामी सिडनी आइसकेको छौँ। त्यहाँनिर लाइट देख्न सकिन्छ, तर क्यामेराले फोकस पनि गरेन र प्लेन उल्टिन नि उल्ट्यो। तर ऊ त्यहाँ पछाडि देख्न सकिन्छ होइन, कस्तो राम्रो देखिरहेछ। ल यो चाहिँ हाम्रो सिडनीको ड्युटी फ्री हो। ल्यान्ड हुने बित्तिकै यहाँनिर मैले एउटा पावर ब्याङ्क चाहिँ किनेको छु। यो पावर ब्याङ्क चाहिँ अब अलिकति भए पनि ट्याक्स फ्री हुन्छ क्या, यता ड्युटी फ्रीमा किनेको भएर, प्लस यो सेलमा पनि रहेछ। ल अब हाम्रो लगेज चाहिँ यता आउँदैछ। ल ब्यागेज पनि लिइसक्यो, उसले पनि लिइसकेको छ हाम्रो अर्को सुटकेस। ल घर त आइपुग्यो, अलिकति फ्रेस भएर टी सर्ट चाहिँ चेन्ज गरेको छु होइन। म चाहिँ अहिले के गर्न लागिरहेको छु भने मेरो आज कामको क्रिसमस पार्टी पनि छ क्या। सो त्यही भएर म अब कामको साथीहरूलाई भेट्नको लागि चाहिँ गइरहेको छु। उनीहरू चाहिँ एउटा बारमा बसिरहेको छ भनेर भन्दै थियो। सो क्विकली अब 5-10 मिनट उनीहरूसँग बसेर अनि फेरि घर आएर चाहिँ अनि रेस्ट गर्नु पर्यो। तर अहिलेको लागि चाहिँ घरबाट चाहिँ निस्किहालौँ। सबजना त्यहाँ अगाडि पिजे ओब्रायन्समै बसेको छ र भित्र जान्छु। अब एकैचोटि पछि नै खिच्नु पर्ला।
ल, अहिले चाहिँ अब कामको मान्छेसँग भेटेर यहाँ बाहिर निस्क्या होइन। र यो टाउन हलमा कस्तो राम्रो देखिरहेको रहेछ क्या, एउटा कुरा म देखाउँछु है। ऊ त्यहाँ देख्न सकिन्छ होइन, यो टाउन हलको चाहिँ अब त्यो मेन वुलवर्थ्स र बिग डब्लु भएको एरिया हो क्या। कस्तो राम्रोसँग यो क्रिसमसको लागि लाइट्स राखेको रहेछ। अनि फेरि यहाँनिरको एनिमेसन्सहरू पनि नेक्स्ट लेभलै रहेछ हो। ल, ठिकै छ। अब यो सुटकेसको बिजोग त अब हाम्रो घरमा केही दिनको लागि त भइ नै हाल्छ होइन, एकदमै भोक लागेको भएर। अहिले चाहिँ म चाहिँ नुहाइरहेको बेलामा उसले चाहिँ हुन्छ नि केएफसी गएर बर्गर लिएर आउँछु भनेर घरबाट चाहिँ एकछिन बाहिर निस्केको छ ऊ। हामी चाहिँ अनि अब त्यही बर्गर सर्गर खाइसकेपछि चाहिँ सुत्छौँ होइन, अनि आरामको रेस्ट हुन्छ होला। अनि यो सुटकेसहरू चाहिँ अब एकैचोटि हुन्छ नि, अब भोलि पर्सि अब विकेन्ड छ नि त, भोलि फ्राइडे पनि बिदै हो, भोलि पर्सि गरेर चाहिँ अलिकति निट एन्ड अप गर्दै जानुपर्छ। अहिलेको लागि चाहिँ म I think आजको यो भ्लग चाहिँ यहाँ एन्ड गरिदिन्छु, किनभने कति लामो भयो के भयो मलाई केही थाहा छैन। अनि एन्ड गरिसकेपछि अब I don't know म आजै एडिट गर्छु होला, मलाई त्यो चाहिँ थाहा छैन होइन। I don't think I will, तर हेरौँ के हुन्छ होइन। अनि अब भोलि पनि गर्न सकिन्छ, आज अब सुत्नुभन्दा अगाडि पनि गर्न सकिन्छ। तर ठिकै छ, जे जस्तो भए पनि अब आजको लागि चाहिँ यो भ्लग एन्ड गर्नु पर्यो। अब क्विकली समराइज यो भ्लग गर्ने हो भने चाहिँ अब बेसिकली हामी नेपालबाट सिडनी चाहिँ आइपुगिसकेको छौँ। अब त्यही हो, अरू त खासै त्यस्तो केही गर्नको लागि छैन। भोलि एयरमेज घर आउँछ, त्यस्तै हुन्छ नि फ्राइडे दिउँसो लिएर आइदिन्छ होला। अनि अब हेरौँ 40 दिनपछि हामीलाई भेट्दाखेरि कतिको एक्साइटेड हुन्छ हुँदैन होइन। अब अभियसली हुन त भइहाल्छ, किन नहुने हो र। तर जे जस्तो भए पनि त्योसँग टाइम बिताउन नि मजा आउँछ भोलि। प्लस म भोलि मेरो कपाल काट्ने अपोइन्टमेन्ट पनि सेट गर्छु होला, किनभने अब एकदमै लामो भइसकेको छ होइन। बिहाभन्दा अगाडि काटेको थिएँ, बिहा भइसकेपछि त काटेको छैन, किनभने यताउता दौडिँदैमा टाइम बित्यो। तर ठिकै छ, अब आफ्नै यताको बार्बरसँग हुन्छ नि मजासँग काट्छु। अब त्यति नै हो, त्यति भन्दै I'll end it right here. So thank you for watching this vlog this far. I'll definitely see you in the vlog tomorrow. Till then, bye.